निर्जीवन क्षेत्रको बिमाको कुरा गर्ने हो भने निर्जीवन क्षेत्रमा चाहिँ जुन गाडी घरहरूको बिमाहरू छन् यिनीहरूको चाहिँ मुख्यतया के हुन्छ भने यी सामानहरूमाथि, यी भौतिक वस्तुहरूमाथि कुनै जोखिमले कुनै दुर्घटना आइपरेमा चाहिँ जो व्यक्ति छ, त्यो जो त्यसको धनी छ, वास्तविक धनी छ वा त्यसको हिताधिकारी छ, उसलाई चाहिँ आर्थिक रूपमा अप्ठ्यारो पर्न जान्छ। अब बल्ल बल्ल किनेर ल्याएको गाडी छ, 40-50 लाखको छ भने अब त्यसमा कुनै लस पर्न गइदियो भने त अब उसले फेरि 40-50 लाख र फेरि इन्भेस्ट गर्नुपर्ने अवस्था हुनसक्छ। अनि भौतिक वस्तु जहाँनिर चाहिँ लस हुने चान्सेस पनि बढी छ। त्यो वस्तुमा अब प्राकृतिक विपत्ति पर्न सक्ला, दुर्घटना हुन सक्ला, एक्सिडेन्ट, अब गाडी ठोकिएर हुन सक्ने एक्सिडेन्ट हुन सक्ला वा मानवीय कारणले पनि कुनै खालको लसहरू हुन सक्ला। यस्तो अवस्था छ भने ती जोखिमहरूको न्यूनीकरण गर्नका लागि चाहिँ बिमा एउटा सहायक सिद्ध हुन्छ। भलै त्यो जोखिमै नआउने होइन, तर जोखिमले पर्ने आर्थिक असरलाई चाहिँ कम गर्न चाहिँ बिमा सेक्टरले काम गर्दछ। त्यसकारण घरको, गाडीहरूको, यस लगायत भौतिक वस्तुहरूको बिमा हुने गरेको छ। अब यसको लागि लगभग लगभग सबै इन्सुरेन्स सेक्टरमा एउटै प्रोसिडियर छ। तथापि अब हाम्रै सेक्टरमै कुराकानी गर्नुहुन्छ भने हामी पनि मार्केट यही हो, बजार यही हो, देश यही हो। यहीँ अब जसले स्पेसली हाम्रो पोलिसीहरू चाहिँ ब्याङ्कबाट बढी रुटेड हुने भएकाले अराउन्ड 90 to 95% बिजनेसहरू चाहिँ ब्याङ्कले नै पिच गर्छ। रिटेल बिजनेसहरू त लगभग लगभग 100% भन्दा नै हुन्छ। हाम्रो डोर स्टेपमा आउने कस्टमर भनेको दुई चारजना औँलामा गर्न सकिने अवस्था हुन्छ आजको डेटमा, यस्तो छ अवस्था। अनि आएका बिजनेसहरूको लागि ब्याङ्क थ्रुबाट आएका उनीहरूले लोन दिएका कस्टमर्सहरूको जुन घरहरू छन् या सम्पत्तिहरू छन्, फ्याक्ट्रिजहरू छन्, तिनीहरूमा चाहिँ कुनै लस हुन सक्छ कि भनेर ब्याङ्कको आफ्नो रिक्वायरमेन्ट पनि हुन्छ, राष्ट्र ब्याङ्कले पनि अनिवार्य गरेछ, अन्तर्राष्ट्रिय प्रचलन पनि त्यही नै छ कि उसले लगानी गरेको सम्पत्ति कुनै कारणवश लस भइदियो भने चाहिँ बिमितले त लोन त तिर्न सक्दैन, तर ब्याङ्क त डिफल्टर हुन्छ। ब्याङ्कले त कसैको निक्षेप स्वीकार गरेर लोन दिएको छ भने उसको आफ्नो निक्षेपको सुरक्षा गर्न पनि त आफूले दिएको कर्जाको सुरक्षा त गर्नु पर्यो। हो, त्यही कर्जाको सुरक्षा गर्नका लागि चाहिँ अब बिमा सेक्टरमा उहाँहरूले अप्रोच गर्नुहुन्छ, हामीले त्यो अनुसारको व्यापारको लागि अगाडि बढ्छौँ, उहाँहरूसँग कनेक्सन गर्छौँ र उताबाट आएका प्रपोजल आउँछन्। सबसे पहिला हामीलाई त्यो प्रपोजलमा चाहिँ फलाना सामान फलाना सम्पत्ति यति रुपियाँको यसरी बिमा गर्न चाहन्छु, यो जोखिमहरू चाहियो भनेर आउँछ। अब नेपालको हकमा त ट्यारिफै छ, सबै जोखिम त्यहीँ एक प्रकारले इन्भल्भ भएकै छन्। अब पहिला आजभन्दा 5-6 वर्ष अगाडि कुरा गर्ने हो भने चाहिँ कुन जोखिम चाहियो भनेर सोध्थ्यौँ हामीले पहिला। अनि यो जोखिम चाहियो भने चाहिँ त्यही जोखिमको चाहिँ अब जोखिमको मूल्य निर्धारण गरेर त्यसको प्रिमियम एलोकेट गरेर हिसाब किताब गरेर अनि बल्ल हामीले बुझाइदिन्थ्यौँ त्यहाँनिर। अनि उहाँहरूले प्रिमियम तिरिसके पछाडि अनि त्यस पछाडि बल्ल त्यो बिमालेख जारी हुने अवस्था थियो। अब अहिलेको अवस्थामा चाहिँ लगभग लगभग सबै खालको जोखिमहरू राखिदिएका छन्, ट्यारिफ बनिसकेको छ, रेगुलेटर बोर्डले बनिसकेको छ। त्यसकारण जोखिममा चाहिँ चोइस छैन, प्रिमियममा पनि लगभग लगभग चोइस छैन, किनभने रेटै सेम भइसक्यो। अब इन्सुरेन्स कम्पनीले कसरी सेवा दिन्छ भन्ने कुरा मात्रै अब चोइसको आधार रहने भयो, बाँकी अरू लगभग लगभग सबैले सेम छ। एक्ज्याक्टली। अब जसरी सेयर बजारलाई हाम्रो यो अर्थतन्त्रको पहिलो सूचक मान्छौँ, त्यसै गरी लगभग लगभग अन्तिम सूचक चाहिँ फेरि बिमा सेक्टर हो जस्तो मलाई लाग्दछ। किन लाग्दछ भने सुरुवातमै चाहिँ त्यहाँ देखिन्छ, अनि बिचमा ब्याङ्कहरू सेक्टरमा देखिन्छ, सरकारले आफ्नो रेभेन्यू कलेक्सन यताउता, लोन यताउता, इन्टरनल डेप्ट यी कुराहरू देखिन्छ र लास्टमा गएर बल्ल इन्सुरेन्स सेक्टरमा देखिन आउँछ। अहिले सायद गएको 2 वर्षको रिसेसनको चक्रलाई अहिले बल्ल बल्ल इन्सुरेन्स सेक्टरमा चाहिँ रिफ्लेक्ट हुँदै आइरहेको छ। यो अवस्थामा आइपुग्दाखेरि मैले भनिहालेँ, हाम्रो अधिकतम व्यापार चाहिँ ब्याङ्कबाट आउने भएकाले, ब्याङ्कको लोनी कस्टमर्सहरूबाट म्याक्सिमम आउने भएकाले चाहिँ के भइदिइराखेको छ भनेदेखि उहाँहरूको नयाँ लोन गएको अवस्था छैन, पुराना लोनहरू चाहिँ आइदर नवीकरण भइरहेका छन् वा त्यो लोन सकिएको छ। अनि सकिएको लोनमा इन्सुरेन्स गर्न कस्टमर त्यति रुचि देखाउनुहुन्न, कोही कोही आउनुहुन्छ, एकाध कस्टमर चाहिँ आउनुहुन्छ, लोन सकियो अब बिमा गर्नु पऱ्यो भनेर, ती भनेको धेरै कम छन्। अब जहाँसम्म नवीकरण भइ नै रहेको छ, यही इन्सुरेन्स कम्पनी इन्डस्ट्रीले गरिरहेको छ, नयाँ लोन अहिले प्रवाह नभएको अवस्थामा त्यो लोनको फेरि इन्सुरेन्स गर्नु त हामी कहाँ आइपुगेको अवस्था छैन। त्यसले गर्दा उताको इम्प्याक्ट आफ्टर सम टाइम 1 वर्ष, 1.5 वर्ष, 2 वर्षमा त लगभग त्यो देखिन्छ नि यता र देखिराखेको छ अहिलेको टाइममा। जनचेतनाको कुरा गर्ने, समग्रतामा कुरा गर्ने हो भने जनचेतना बढाएको छ समग्रतामा कुरा गर्ने हो भने। अझै यसले बढाउन मलाई कहाँ सहायक सिद्ध फिल भएको छ भने त्यो कोभिड कोरोनाको पोलिसी आउँदाखेरि बढी अनुभव भएको छ। किन अनुभव भयो भन्नु चाहिँ होला कोभिडको पोलिसीमा एक प्रकारको स्टडी भएन होला वा त्यसको हामीले आकलन, जोखिमको आकलन गर्न सकेन होला, बिमा कम्पनीको धेरै लस भएको वा सरकारको पनि लस भएको अवस्था छ। भए तापनि त्यहाँ मैले के फिल गरेँ भनेदेखि हाम्रो सोसाइटीमा हामीले धेरै कुरा गर्न बाँकी छ जस्तो मलाई त्यतिखेर फिल भयो। कोरोना भएको छ, मान्छेहरू घरमा बसेका छन्, हामीले हाम्रो सफ्टवेयरहरू बनाएका थियौँ त्यतिखेर, अनलाइनबाट प्रोसेसिङ गरेर अनलाइनबाट पेमेन्ट गरेर हाम्रो पोलिसीहरू त्यतिखेर बेसमारी बिक्री भएको छन्। कस्टमर फिजिकल्ली अफिसमा आइपुगेका छैनन्, तर त्यही समयमा राम्रोसँग प्रस्ताव फारम भरेका, पहिले बिमाका पैसा तिरेका, अनि त्यसपछि बिमालेख चाहिँ डिजिटल्ली त अब PDF फर्मेटलाई नै एकछिनलाई मानौँ, त्यसलाई मैले डिजिटल मानौँ एकछिनलाई, जस्तो डिजिटल कपी चाहिँ होइन, तर त्यसैलाई स्क्यान गरेर हामी हाम्रो अफिसमा त दुई चारजना स्टाफ राखेर हामी त्यो काम गरिराखेकै थियौँ। अनि त्यसैलाई स्क्यान गरेर उहाँका जाने, अनि त्यसरी जाँदाखेरि चाहिँ कस्टमर धेरै नै अवेर हुँदो रहेछ। कस्टमरलाई समय सुहाउँदो, समय सापेक्ष खालको चाहिँ कुनै बिमा लेख आइदियो, उहाँहरूको रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गर्ने खालको चाहिँ इन्सुरेन्स कम्पनी कुनै प्रडक्ट ल्याउँछ भने मारामार बिक्री हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ सायद मलाई कोभिडले राम्रो इक्जाम्पल दिएको छ हामीलाई। त्यसकारण अवेरनेस नबढाए होइन, अवेरनेस बढाएको छ, तर बढेको अवेरनेसलाई हामीले सही तरिकाले टोर्याएनौँ होला कोभिडको हकमा। बाँकी अन्य पोलिसीको हकमा कुराकानी गर्ने पहिलाभन्दा बढेको छ। पहिला लोनको मात्रै बिमा गरिन्थ्यो भने अहिले लोनको पैसा ब्याङ्कले लान्छ, भोलि क्लेम पऱ्यो भने मेरो घरको यत्रो वर्षदेखि मैले तिर्दै गरेको पैसा के त भन्ने कुरा भयो भने 2 करोडको घर छ, 1 करोड लोन छ भने अब अहिले चाहिँ 2 करोडमै बिमा गर्न थालेका धेरै इक्जाम्पलहरू छन्। पहिला चाहिँ 1 करोड मात्रै गरिन्थ्यो, जसमा क्लेम पर्ने ब्याङ्कले लिएर जान्थ्यो त्यो पैसा। तर अहिलेको टाइममा 2 करोड गर्दाखेरि ब्याङ्कले 1 करोड लगे तापनि 1 करोड त मैले तिरेको पैसा हो नि त, मेरो आफ्नो सम्पत्ति हो भनेर त्यो खालको चाहिँ अवेरनेस डेभलप भएको छ त्यो सेक्टरमा। हेल्थ इन्सुरेन्स सेक्टरमा बेसमारी डेभलपमेन्ट भएको छ। हेल्थ इन्सुरेन्स सेक्टरमा चाहिँ पहिला हेल्थ इन्सुरेन्स भनेको धेरै कमले गर्थे, अहिले सबैजना माग्न आउनु भएको छ। हरेक संस्थागत रूपमा, व्यक्तिगत रूपमा हामीले पनि संस्थागत र व्यक्तिगत दुवै खालको पोलिसीहरू जारी गरिराखेकै छौँ। त्यो भएर त्यहाँनिर एकदमै धेरै ग्रोइङ अवेरनेस देखिया छ, उहाँहरूको अनुभूति पनि आएको छ त्यो कुराहरूमा। भने अरू अन्य कुराहरूमा गर्दाखेरि जस्तो माइक्रो सेक्टरमा, अब कृषि सेक्टरमा वा कुनै एउटा वञ्चितीकरणमा परेका ग्रुप समुदायको सेक्टरमा कुराकानी गर्ने हो भने त्यहाँ चाहिँ अलिक हामीहरूको पहुँच नपुगेको कि जस्तो चाहिँ देखिएको छ, या उहाँहरूलाई सूचित गराउन हाम्रोबाट चाहिँ कमजोरी भएको जस्तो लाग्दछ कलेक्टिभली। नीतिको कुरा गर्ने नै भर्खरै हाम्रो 1-1.5 वर्ष अगाडि राष्ट्रिय बिमा नीति पारित भएर आएको छ। बिमा प्राधिकरणको वर्षौँको प्रयासपछि बल्ल बल्ल नीति पारित पनि भएको छ हाम्रो राष्ट्रिय रूपमा। अनि त्यही नीति अन्तर्गत रहेर वा त्यही नीति अन्तर्गत रहेर बनेका ऐन कानुनहरू, संसदले बनाएका कानुनहरू त्यो हामी पालना गर्न छौँ, गर्छौँ, गरिरहेका छौँ। अनि त्यही कानुन अन्तर्गतका चाहिँ इन्सुरेन्स कम्पनी लाइसेन्स पाएका, बिमा लेख जारी गरेका, कस्टमरलाई सर्भिस दिएका, क्लेम दिएका, त्यही कानुन अन्तर्गत नै आएर हामी गरिरहेकै छौँ। अब यो हेर्दै जाँदाखेरि स्ट्रक्चरल्ली र नीतिगत रूपमा चाहिँ त्यो कामहरू चाहिँ भइराखेकै छन्, नभएको होइन। त्यो कुराहरूमा अब बन्नुपर्ने कानुन बनेकै छन्, अब त्यसमा निर्देशिकाहरू हामीलाई आइराखेकै छ। हामीलाई डाइरेक्टली बिमा ऐन, इन्डाइरेक्टली बाफिया ऐनको पनि केही कुराहरू लागू हुन्छन्, हामीलाई AML सेफ्टीका कुराहरू पनि लागू हुन्छन्। यस्ता विभिन्न स्ट्रक्चरली छ कानुनहरू छन्, तिनीहरूको मातहतमा रहेरै काम गरिरहेका छौँ। नीतिगत रूपमा बनाउनु पर्ने कुराहरूमा चाहिँ एउटा सानो ल्यागिङ भनेको अहिलेको टाइममा चाहिँ बिमा नियमावली मात्र बाँकी रहेको छ। लगभग लगभग अरू सबै नीतिगत रूपमा गर्नुपर्ने व्यवस्था गरिसकेका छन्। अब यति हो कि त्यो नीतिगत रूपमा गरिएका व्यवस्थाहरूलाई कार्यान्वयनको तहमा ल्याउँदाखेरि नियामकीय निकायले कतिको सही तरिकाले, कतिको इफेक्टिभ तरिकाले चाहिँ बिमा क्षेत्रलाई नियमन गर्छ, त्यसमा नै असर रहन्छ। हामी त अब खेलाडी भनौँ, एक प्रकारले प्लेयर्स भन्न सक्छौँ हामी आफूले आफूलाई, private sector, government sector players भनौँ। हामी त प्लेयर्स हो, हामी त खेलिहाल्छौँ, तर खेलको नियम कानुन दायरा बनाइदिने काम त फेरि रेगुलेटर बढेको हो र उहाँहरूले त्यही नीतिमा आधारित रहेर बनाउनु भयो भने अल्टिमेट उहाँहरूको उद्देश्य पनि प्रोस्पर गरोस्, अगाडि बढोस्, यसको उत्थान होस्, यसको राम्रो होस् नै भन्ने त हो नि। त्यसमा भएका म्याल प्र्याक्टिसेस कम हुँदै जाउन् भन्ने नै उहाँहरूको उद्देश्य हुन्छ। त्यसैमा बसेर हामीले खेल्नुपर्छ जस्तो लाग्दछ। त्यसकारण स्ट्रक्चरली सबै छ, अब त्यसलाई कसरी कार्यान्वयनमा ल्याउने यो चाहिँ रेगुलेटरी हातको कुरा हो। अब सलिकोको कर्मचारी भएको हिसाबले मैले केही बोल्नै पर्छ यो कुराहरूमा। सलिको कर्मचारी छु, त्यसकारण हामीहरूले दिने अफर्स र अरूले दिने अफर्समा के रह्यो भिन्नता भन्नुहुन्छ भने अब बिमा प्राधिकरणले बनाइदिएका सम्पत्ति सम्बन्धी निर्देशिका 2081-80 यी जति पनि छन् यिनीहरू निर्देशिकाले एउटा वर्ड टर्म्स कन्डिसन, कसरी बिमा गर्ने, कुन तरिकाले गर्ने, के के डकुमेन्ट लिने, कति रेट लिने, दाबी पर्दा कति पैसा काटेर दिने वा कति पैसा नकाटिदिने के छ भन्ने कुराहरूमा त उहाँहरूले कानुन नै बनाइदिनु भयो, त्यो सबै इन्सुरेन्स कम्पनी बराबर लागु हुन्छन्, त्यसमा कम्पिटिसनकै कुरै रहेन। दर रेट पनि सबैको लागि सेम छ, ट्यारिफ अनुसारै गरेका छौँ, त्यस अनुसार पनि हामीलाई कुनै समस्या रहेन। अब रहेको कुरो त के त सर्भिस, त्यो भनेको मैले नवीकरण कतिको समयमा गर्न सक्छु, मैले बिचमा भएका इन्डोर्समेन्टहरूलाई, चेन्जेसहरूलाई कतिको समय सापेक्ष रूपमा कस्टमरलाई इन्फर्मेसन दिन सक्छु, दाबी परेको खण्डमा कतिको सहज तरिकाले र सरल तरिकाले मैले दाबीको सेटलमेन्ट गर्न सक्छु, त्यो कुरामा मेरो कम्पनीको चाहिँ अगाडि भूमिका रहने भएकाले, अग्रणी भूमिका रहने भएकाले हजुरले उसमा पनि न्युजहरूमा, मिडियाहरूमा देख्न सक्छ, सोसियल मिडियामा देख्न सक्नुहुन्छ, हामीले हरेक महिना यति करोड रुपियाँको क्लेम सेटलमेन्ट गऱ्यौँ, यति गऱ्यौँ भनेर हामीले मजाले विज्ञापनै गरिरहेका हुन्छौँ। त्यो हेर्दै जानुहुन्छ भने पनि थाहा हुन्छ हामीले कतिको तदारुकताका साथ हामीले यसको क्लेमहरू सेटलमेन्ट गरिरहेका छौँ भन्ने कुराले। र अल्टिमेटली बिमा भनेको बाचा हो र बाचाको फुलफिलमेन्ट भनेको क्लेमबाटै हुन्छ। त्यसकारण अगाडि बिमा लेख जारी गर्दा कुरा होइन, बिमा लेख जारी गरेपछि पोस्ट बिजनेस के गर्छु भन्ने कुराले धेरै माइने राख्ने भएकाले अब सलिकोसँगको मान्छेको आबद्धता किन भन्नुहुन्छ भने दाबी सहज र सरल तरिकाले दिने र त्यो अनुसारको पहिल्यै सुरु हामीले बिमा लेख जारी गर्दाको अवस्थामा तपाईँले यो पाउनुहुन्छ है, यो पाउनुहुन्न है भनेर कम्तीमा छुट्याइदिएको अवस्थामा चाहिँ कस्टमर पनि ह्याप्पी रहन्छ र त्यो ह्याप्पिनेस नै कस्टमरको वर्ड अफ माउथबाट अरूमा चाहिँ पब्लिस्ड हुँदै हुँदै जाओस् र त्यो अनुसार होस् भनेर हामी त्यही अनुसार काम गरिरहेका छौँ र त्यो अनुसार नै सायद सलिको नम्बर 1 नै छ, अहिले पनि नम्बर 1 छ। अब यही सेक्टरमा काम गरियो, यही सेक्टरमा हुर्किँदैछौँ, अझै केही वर्ष यही सेक्टरलाई दिन्छु होला या दिन्छौँ, हामीले पनि दिन्छौँ। यो दिँदै गर्दाखेरि चाहिँ आफूले काम गरेको, आफूले पूजा गरेको, अब कम्पनी जुनसुकै होस् मतलब भएन, तर सेक्टरलाई पूजा गरेको छौँ, त्योबाट बाहिर गएका छैनौँ, त्यसैमा अध्ययन गरेका छौँ, त्यसमा काम गरिरहेका छौँ भने यो यसैलाई यसैको परिपूर्णता होस्, यसैको फलफुल होस् भनेर माथि जाओस् भन्ने चाहिँ हाम्रो सधैँ शुभेच्छा रहिरहन्छ नै त्यो कुराहरूमा। यसको लागि बिचमा आउने हर्डल्सहरू आउँछन्, नआउने होइन, त्यस्ता हर्डल्सहरूलाई कम गर्दै जानु पर्यो, त्यसका म्याल प्र्याक्टिसेसहरूलाई, गलत खालका क्रियाकलापहरूलाई न्यूनीकरण गर्दै जानु पर्यो र यसले भोलिको टाइममा चाहिँ जसरी हामीले ब्याङ्किङ सेक्टरलाई जुन हिसाबको एउटा एकदम सेचुरेटेड पोइन्टमा पुगेको, सबभन्दा बेस्ट काम गरिरहेको, राम्रो नियमनभित्र रहिरहेको भनेर जसरी मान्दछौँ, त्यसै गरी इन्सुरेन्स सेक्टरमा पनि अब राम्रोसँग दाबी दिएको, अब त्यसमा दाबीको केसमा झगडा नपरेको वा त्यसमा मुद्दा मामला नपरेको जस्ता कुराहरू सुन्न पाइयोस् होइन। त्यसले गर्दाखेरि चाहिँ कस्टमरमा विश्वास डेभलप होस्। इन्सुरेन्स गरेपछि चाहिँ इन्सुरेन्स कम्पनीले भोलि पैसा दिँदैन क्या भन्ने संशय नै नहोस्, त्यो हिसाबले काम गर्दै अगाडि जानुपर्छ। त्यो अनुसार स्टाफहरूको पनि ग्रो हुनुपऱ्यो, हाम्रो स्टेक होल्डर्सको पनि ग्रो हुनुपऱ्यो, त्यो अनुसार हाम्रो कस्टमर्सको पनि ग्रो हुनुपऱ्यो भन्ने चाहिँ म चाहन्छु सर।